हेलो साथीहरू, सबैलाई नमस्कार छ। मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो भिडियोको टपिक रहेको छ ई पासपोर्ट फारम आफ्नै मोबाइलबाट कसरी भर्ने। तपाईँ विश्वको जुनसुकै देशमा रहेर पनि पासपोर्ट फारम भर्न सक्नुहुन्छ, तर सेम प्रोसेस रहनेछ। तपाईँ जुन देशमा रहेर पनि सेम प्रोसेस रहनेछ। तपाईँलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिनेछु। अनि पासपोर्टको फारम भर्दा तपाईँलाई के के चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, डेट कसरी लाग्ने, कहाँबाट भर्ने र कसरी भर्ने, त्यो सम्पूर्ण जानकारी म तपाईँलाई यो भिडियो मार्फत दिनेछु। भिडियो स्किप नगरी हेर्नुहोला। अब ढिला नगरी मोबाइलको स्क्रिनतिर लागौँ है त। सबैभन्दा पहिले क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि सर्चमा लेख्नुहोला। सबभन्दा पहिलो आइसकेको छ मेरो ई पासपोर्ट फारमको लागि। तपाईँले यो सर्च गर्नुहोला। मेरो चाहिँ आइसकेको छ। म चाहिँ यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि डिपार्टमेन्ट अफ पासपोर्टमा क्लिक गर्नुहोला, सबभन्दा माथि पहिलोमा। यसलाई नोटिसलाई इन्टु गरिदिन सक्नुहुन्छ। त्यसपछि एप्लाई फर ई पासपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि राहदानीको लागि आवेदनमा क्लिक गर्नुहोला। तपाईँको पासपोर्ट म्याद सकिएको, त्यही कारणले म्याद सकिएको राहदानी नवीकरणमा क्लिक गर्नुहोला। त्यसपछि तल जानुहोला थोरै। त्यसपछि 34, तपाईँ कति पेजको गराउने हुने, 34 पेजको क्या 66 पेजको, ओर्डिनरी 34 पेजमा क्लिक गर्नुहोला। त्यसमा टिक लाउनुहोला। त्यसपछि प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरेपछि स्वीकृतिमा क्लिक गर्नुहोला। त्यसपछि अपार्टमेन्ट कन्ट्रीमा क्लिक गरेर तपाईँहरू विदेशबाट एप्लाई गर्ने, त्यही भएर अदरमा क्लिक गर्नुहोला। त्यसपछि अपार्टमेन्ट लोकेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ कुन देशको हुनुहुन्छ त्यो देशको क्लिक गर्नुहोला। यहाँ आइसकेको छ Abu Dhabi, Doha, Paris, Beijing आइसक्यो, Kuala Lumpur, London, New Delhi, Bangkok सबै आइसकेको छ। म चाहिँ साउदी रियादबाट हो। म चाहिँ रियाद सिलेक्ट गर्छु। म चाहिँ रियादमा सिलेक्ट गरेँ। त्यसपछि तपाईँ कति तारिकमा जानुहुने हो, त्यो तपाईँको जुन जुन तारिकमा छ त्यो डेटमा चाहिँ कालो अक्षरले देखाउनेछ। यहाँ चाहिँ 8 र 9 तारिक मात्रै अपार्टमेन्टको डेट छ। म चाहिँ 8 तारिक क्लिक गर्छु है त। 8 तारिक क्लिक गरिसकेपछि तपाईँ कति बजी जाने हुने हो आफ्नो टाइम लेख्नु होला। म चाहिँ 10 बजे क्लिक गरेँ। त्यसपछि तल कोड हाल्नु होला। यो कोड जसको तस सेम हाल्नु होला। यसमा WGW4K। त्यसपछि नेक्स्ट गर्नु होला। मेरो चाहिँ यो पासवर्ड मिलेन, म चाहिँ फेरि हाल्छु। यसलाई रिफ्रेस गराउन सक्नुहुन्छ तपाईँले। फेरि यसलाई डिलिट गरेर सेम पासवर्ड हाल्नेछु। आइसकेको छ K2I4T। फेरि नेक्स्ट गर्नु होला। फारम खुलिसकेको छ। तपाईँले यहाँ सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। यहाँदेखि चाहिँ सबभन्दा पहिले जनसङ्ख्याको जानकारी, सबभन्दा पहिले आफ्नो लास्ट नेम हाल्नु होला। तपाईँको सबभन्दा पछाडिको नाम हाल्नु होला। यसमा तपाईँ पछाडिको नाम हालिसकेपछि दोस्रोमा हाल्नु होला पहिलो नेम, पहिलो नेम हाल्नु होला। त्यसपछि तपाईँ मेल हुनुहुन्छ फिमेल, त्यसमा क्लिक गर्नु होला। म चाहिँ मेलमा क्लिक गरेँ। त्यसपछि तपाईँको डेट अफ यहाँ डाल्नुपर्ने हुन्छ। तपाईँको यहाँ डेट अफ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ पासपोर्ट जो पासपोर्ट एरो जस्तो छ नि यसमा क्लिक गर्नु होला। त्यसपछि 2025 निर एरो छ, त्यहाँनिर क्लिक गर्नु होला। यहाँ साल आउनेछ। तपाईँ कति सालको हुनुहुन्छ त्यो साल यतातिर देख्न सक्नुहुन्छ, कति सालमा त्यो क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँ कुन महिनाको हुनुहुन्छ त्यो महिना क्लिक गर्नु होला। महिना क्लिक गरिसकेपछि तपाईँ कति तारिक हुनुहुन्छ त्यो तारिक सिलेक्ट गर्नु होला। त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि नेपालीमा लेख्नु होला तपाईँको जन्ममिति।
तपाईँ जन्ममिति लेख्नु होला, तपाईँ कति साल हुनुहुन्छ, 2050 56 साल, अनि कति महिना, कति तारिक हुनुहुन्छ त्यो तारिक पनि हाल्नु होला, गति पनि हाल्नु होला। त्यसपछि तपाईँ कुन जिल्लामा जन्मिनु भएको त्यो जिल्ला पनि हाल्नुपर्नेछ। यहाँ जिल्ला सिलेक्ट गर्नु होला। जिल्ला सेलेक्ट गरेपछि यहाँ लेखिसक्नुहुन्छ, मेरो सल्यान आइसकेको छ। त्यसपछि तपाईँको फादर नेम तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बुवाको नाम, सुरुको नाम हाल्नु होला, यसमा चाहिँ लास्टको नाम हाल्नु होला। त्यसपछि यहाँ पहिलो नेम हाल्नु होला। यो नेम हालिसकेपछि फेरि आमाको नाम हाल्नुपर्नेछ। यसमा चाहिँ आमाको लास्ट नेम हाल्नु होला, त्यसपछि लास्ट नेम हाल्नु होला है त। मेरो चाहिँ भरिसकेको छ, तपाईँले बुझाउनुको लागि यस्तो बताइराखेको छु मैले। यो भरिसकेपछि, नाम भरिसकेपछि तपाईँले नागरिकता सम्बन्धी जानकारीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि थोरै माथितिर जानु होला। कसैको माथि देखाउँछ, कसैको तलतिर देखाउँछ, मेरो चाहिँ माथि देखायो। यहाँबाट नागरिकता सम्बन्धी जानकारी यहाँ देखाइसकेको छ। तपाईँले यहाँ दोस्रोमा सिटिजन नम्बर अफ पर्मिट नम्बरमा आफ्नो नागरिकता नम्बर हाल्नुहोला। यसमा नागरिकता नम्बर हालिसकेपछि तपाईँको दोस्रोमा हाल्नुहोला, यसमा हाल्नुहोला। रातो कोठा देखाइसकेको छ। तपाईँको यहाँ रातो चिन्ह जहाँ जहाँ देखाएको छ त्यसमा मात्रै भर्दा हुन्छ, अरूमा भर्नु पर्दैन। अनि यसमा लेख्नुहोला तपाईँको पासपोर्ट कहिले बनाउनु भएको, तपाईँले त्यो पासपोर्टको डेट हाल्नुहोला, महिना कति हाल्नुहोला। सुरुमा 2000 कति सालमा बनाउनु भएको त्यो हाल्नुहोला, त्यसपछि महिना हाल्नुहोला, त्यसपछि गति हाल्नुहोला। यो हालिसकेपछि तपाईँले कुन जिल्लाबाट बनाउनु भएको त्यो जिल्ला सिलेक्ट गर्नुहोला। मुनि यहाँ आइसकेपछि तपाईँले यहाँ सर्चमा लेख्न सक्नुहुन्छ, तलतिर खोज्दा पनि हुन्छ, तपाईँले सर्चमा लेख्दा सजिलो हुन्छ। म चाहिँ सल्यानबाट यो आइसकेको छ सल्यान। त्यसपछि तलतिर आउनुहोला, त्यसपछि यो चाहिँ भइसक्यो। अनि तलतिर आउनुहोला, आवेदनको सम्पर्क विवरण, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले नेपालको फोन नम्बर हाल्न सक्नुहुन्छ। तपाईँको नेपालको फोन नम्बर कति हो, तपाईँको नेपालको फोन नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि इमेल नहाल्दा पनि हुन्छ, तपाईँको हाउस नम्बर, घर नम्बर नहाल्दा पनि हुन्छ। त्यसपछि तपाईँको गाउँको नाम हाल्नुहोला, आफ्नै गाउँको नाम, अहिले गाउँको नाम के छ त्यो हाल्नुहोला। त्यसपछि वडा नम्बर हाल्नुहोला, कति वडा नम्बर हो। त्यसपछि अलि तल देख्नुहुन्छ तपाईँ कुन प्रदेशको हुनुहुन्छ, यसमा क्लिक गर्नुहोला। मेन एड्रेस प्रोभिन्स भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको कुन प्रदेशको हुनुहुन्छ त्यो प्रदेश सर्च पनि गर्न सक्नुहुन्छ, यस्तै सारेर पनि तपाईँले खोज्न सक्नुहुन्छ। म चाहिँ कर्णाली प्रदेशको यहाँ सर्च गरेर आइहाल्छ, यो कर्णालीमा क्लिक गरेँ। त्यसपछि कुन जिल्लाको हो तपाईँ, त्यो जिल्ला पनि सिलेक्ट गर्नुपर्ने छ। यहाँ सर्चमा लेख्न सक्नुहुन्छ तपाईँले सल्यान। त्यसपछि तल मेन एड्रेस, यसमा मुनि सबभन्दा सल्यानको मुनि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँ गाउँपालिका हो कि नगरपालिका हो, अहिलेको, पहिलेको होइन, अहिलेको हाल्नुपर्नेछ। तपाईँ कुन नगरपालिका हो या गाउँपालिका हो त्यो हाल्नुहोला। त्यसपछि जरुरी परेमा सम्पर्क विवरण, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि थोरै माथि जानुहोला। सुरुमा हाल्न सक्नुहुन्छ तपाईँको नाम, तपाईँको आफ्नो परिवारको नाम हाल्न सक्नुहुन्छ, तपाईँको बुढी वाइफको नाम हाल्नुहोला सकभर चाहिँ। यसमा नाम हालिसकेपछि सुरुमा लास्ट नेम हाल्नुहोला, त्यसपछि फर्स्ट नेम हाल्नुहोला, त्यसपछि गाउँको वार्ड नम्बर हाल्नुहोला, अरे सरी गाउँको नाम हाल्नुहोला। गाउँको नाम हालिसकेपछि यसमा चाहिँ वडा नम्बर हाल्नुहोला। वडा नम्बर हालिसकेपछि तपाईँको तल क्लिक गर्नुहोला। तल क्लिक गरिसकेपछि तपाईँको कुन प्रदेश हो त्यो प्रदेश सर्च गर्नुहोला। म चाहिँ यहाँ लुम्बिनी सर्च गरेँ, म चाहिँ तपाईँले देखाउनु लागि मात्रै गरेर छु अहिले। त्यसपछि जिल्ला सिलेक्ट गर्नुहोला, डिस्ट्रिक्ट। तपाईँको यहाँ सर्च आइहाल्छ। त्यसपछि यो भरिसकेपछि फेरि अन्तिम हालको राहदानी सम्बन्धी जानकारीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि थोरै माथितिर सार्नुहोला, कसैको तलतिर हुन्छ, कसैको माथितिर, मेरो चाहिँ माथितिर छ। सबभन्दा माथि क्लिक गर्नुहोला। Date of issue AD for exact passport, तपाईँको पासपोर्ट कहिले बनाउनु भएको, तपाईँले पासपोर्ट कति सालमा बनाउनु भएको त्यो हाल्नुपर्नेछ। तपाईँ यहाँ क्लिक गर्नुहोला। तपाईँले कति सालमा बनाउनु भएको, माथि 2025 एरो छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि यहाँ वर्ष आउँछ, तपाईँ कति सालमा बनाउनु भएको, तपाईँले यतातिर सार्न सक्नुहुन्छ कति सालमा बनाउनु भएको, क्लिक गर्नुहोला। अनि महिना चुज गर्नुहोला। महिना चुज गरिसकेपछि डेट पनि चुज गर्नुहोला। यो चाहिँ भयो पासपोर्ट बनाएको मिति चाहिँ भयो 2002 2 महिना 6। त्यसपछि तपाईँले कुन जिल्लाबाट पासपोर्ट बनाउनु भएको, तपाईँले कुन जिल्लाबाट पासपोर्ट बनाउनु भएको त्यो जिल्लाको नाम हाल्नुपर्ने छ है त। काठमाडौँबाट बनाउनु भएको छ कि तपाईँले जिल्लाबाट बनाउनु भएको छ त्यो हाल्नु होला। मैले चाहिँ दाङबाट बनाएको, दाङबाट हालेँ। त्यसपछि तपाईँले देख्नुहुन्छ तल बुक, बुक भनेको यहाँ तपाईँको पासपोर्ट नम्बर हाल्नु होला। तपाईँको पहिलेको यो म्याद सकिएको पासपोर्टको नम्बर कति छ त्यो पासपोर्टको नम्बर हाल्नु होला। पासपोर्ट नम्बर हालिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला है त। मेरो चाहिँ यहाँ मैले चाहिँ पहिले भरेको कारणले गर्दा मैले भरेन अहिले, मैले चाहिँ तपाईँले देखाउनु लागि मात्रै यहाँसम्म आएँ। तपाईँ यति भरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईँले सम्पूर्ण भरिसक्नु भएको छ। तपाईँ नेक्स्ट गरिसकेपछि त्यसपछि आउनेछ तपाईँको नागरिकताको फोटो, अगाडिको पछाडिको फोटो अनि पासपोर्टको पहिलो पेज पहिलो फोटो, त्यो चाहिँ अपलोड गर्नुपर्नेछ। त्यो तिनवटा अपलोड गरिसकेपछि तपाईँ सेभमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँबाट पिडिएफ गराउन सक्नुहुन्छ है त। सजिलो छ, त्यति अप्ठ्यारो छैन। यो सबै तपाईँले जति अप्ठ्यारो छ तपाईँले मैले सिकाइदिइसकेँ, यति नै अप्ठ्यारो भनेको। त्यसपछि नागरिकता र पासपोर्टको त्यो फोटो मात्र हाल्ने हो, फोटो अपलोड गरेर चाहिँ पिडिएफ गर्ने, सेभ गरेर पिडिएफ गर्नुपर्छ। पिडिएफ गरेपछि तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ है त। यो फारम भरिसकेपछि तपाईँले प्रिन्ट गरेर एम्बेसीमा जानुहोला अनि आफ्नो नागरिकताको अगाडिको र पछाडिको फोटोकपी गरेर लानुहोला है त।